2072 सालमा 2 वर्षभित्र पूरा गर्ने गरी ठेक्का सम्झौता भएको चावहिल–साँखु सडक खण्ड 4 वर्ष यता अस्तव्यस्त छ। ठेकेदारले निर्माण सम्झौता अनुसार काम नगर्दा यो क्षेत्रका सर्वसाधारण व्यापारी तथा पर्यटकले लगातार सास्ती खेप्दै आएका छन्। ठेकेदारले साबिकको कालोपत्रे सडक भत्काएर अस्तव्यस्त बनाएको भन्दै स्थानीयले धेरै पटक अवरोध गरेका छन्, तर सडक खण्डको हालत सुध्रिएको छैन। 12.4 किलोमिटर यो सडक विस्तारका लागि सडक विभागले 4वटा प्याकेज छुट्याएर विभिन्न ठेकेदारलाई जिम्मा दिएको छ। तर स्थानीयको अवरोध, दायाँ बायाँको संरचना व्यवस्थापन, मुआब्जा विवाद, ढल तथा खानेपानीको पाइप व्यवस्थापन जस्ता कैयौं समस्याले निर्माण प्रक्रिया गाँजिएको छ। नजिकिएको भ्रमण वर्ष, पर्यटकीय मौसम तथा चाडपर्वका कारण अहिले सरकारले विवादित संरचना यथावत छाडेर मूल सडक कालोपत्रे गर्न ठेकेदारलाई अन्तिम मौका दिएको छ।
अब निर्माण व्यवसायको कुनै पनि बहाना चल्दैन। हाम्रो महानिर्देशकले चाहिँ ठेक्का तोड्छु भनिसक्यो नि, हो। हामी अब दिएको यो अन्तिम वार्निङको रूपमा चाहिँ निर्माण व्यवसायलाई बुझे हुन्छ। अब चाहिँ अहिले दिएको चाहिँ म्याद भनेको उहाँहरूलाई अन्तिम वार्निङको रूपमा हो। अब सम्पन्न भएन भने उहाँहरूको ठेक्का तोडिन्छ, उहाँहरूलाई कारबाही हुन्छ, कालो सूचीमा राखिन्छ, त्यो सारा कामहरू चाहिँ हुन्छ।
पानी पर्दा हिलो हुने, घाम लाग्दा धुलो उड्ने जस्ता समस्या 4 वर्षसम्म भोगेका स्थानीयको व्यापार व्यवसाय चौपट भएको छ। पर्यटन व्यवसायी सङ्कटमा गुज्रिएका छन्। पटक पटक आन्दोलन र धरना गर्दा समेत ठेकेदारले टेर पुच्छर लगाएका छैनन्। यस क्षेत्रबाट प्रतिनिधित्व गर्ने विभिन्न दलका नेता तथा सरकारका मन्त्रीलाई घेर्दा समेत पार नलागेको सडकको दुरावस्था तत्काल सुध्रनेमा स्थानीय विश्वस्त छैनन्।
म चाहिँ 2057-58 सालदेखि म यहीँ छु होइन। यो काठमाडौँको हिलो मैलो र जनताले भोग्नु परेको धुलो अन्त योभन्दा थानकोट काटेर बाहिर छैन हेर्नुहोस्। थानकोट काटेर बाहिर जाँदा पनि धेरै राम्रो छ। काठमाडौँका जनताले हिलो मैलो धेरै खाएको छ। सरकारले निगरानी गर्नु पर्यो कि कुन कम्पनीले कहाँनिर कति कमजोरी गर्यो, कहाँनिर काम कति बिगार्यो होइन। सरकारले मतलब नगर्ने, पैसा ठेकेदारलाई दिने, आधा पैसा सरकारका अगाडि सकेर अग्रिमले खाने।
काम भनेको यो के दिउँसो गर्ने काम हो र यो रोडको काम जहाँ चाहिँ आम सर्वसाधारण नागरिकहरूलाई चाहिँ कष्ट भइरहेछ। यो त्यही पनि राति गाडीहरूको फ्लो कम भइसकेपछि मात्रै चाहिँ यो काम गर्नुपर्ने ठाउँमा दिउँसै अब यो बिहान बेलुका काम नभइकन दिउँसो मात्रै गरेर चाहिँ एउटा राज्यको आँखामा छार हाल्ने काम चाहिँ ठेकदारहरूले गरेको देखिन्छ। अर्को ठेकदारले आएर पनि काम छिटो छिटो गर्छ भन्ने कुरामा चाहिँ म पनि विश्वास छैन। अब यो दसैँ यता चाहिँ यो बाटो बन्ला भन्ने आस्था अब दसैँ आउँदा धेरै टाइम त छैन, 10-12 दिन छ, 10-12 दिनमा कति प्रगति होला त?
हालसम्म यो सडक खण्डको स्तर उन्नतिका लागि 1 अर्ब रुपैयाँ भन्दा बढी खर्च भइसकेको छ, तर आधा भन्दा बढी मुख्य काम नै बाँकी छ। विभिन्न सरकारी निकायकै बीचमा समन्वय नहुँदा अलपत्र बनेको यो सडकको स्तर उन्नति सक्न सबैभन्दा बढी सरकारले चासो दिनुपर्छ, नत्र ठेकेदारले 4 वर्षदेखि एम्बुस जस्तो अस्तव्यस्त बनाएर छाडेको यो बाटो बन्ने आधार देखिँदैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सङ्गम कोइरालाका साथ सृजना मिश्र, काठमाडौँ।